सभामुख महोदय, भर्खरै मैले परराष्ट्र मन्त्रालय बारे राखेको स्पष्टीकरणका सन्दर्भमा मान्य सदस्यहरूले फेरि थप स्पष्ट हुन प्रश्न राख्नु भएको छ, त्यसको उत्तर दिन म फेरि उपस्थित भएको छु। मान्य सदस्यले 1947 को सन्धि खारेज गर्नुपर्ने बारे, शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने बारे र इपिजी प्रतिवेदनको बारेमा प्रश्न राख्नु भएको छ। मैले यी विषयहरू आफैमा धेरै महत्त्वपूर्ण छन्, 1947 को कुरा पनि भनेर यसमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्न जरुरी छ। मान्य सदस्यको स्पिरिटसँग म सहमत छु भनेर मैले पहिले नै राखिसकेको छु। शान्ति क्षेत्रको प्रस्तावको बारेमा पनि त्यसरी नै एउटा राष्ट्रिय राजनीतिक सहमतिबाट अगाडि बढ्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। इपिजी प्रतिवेदनबारे अघिल्लो पटक भारत भ्रमणमा जाँदा मैले यो विषय गम्भीर रूपले उठाएको कुरा सम्मानित सदनलाई राखेको छु र हाम्रो कोसिस सरकारको अझै पनि समझदारीबाट यो प्रतिवेदन बुझ्नेतिर नै पहल भइरहेको जानकारी गराउँछु। अब अर्को मान्य सदस्यले राजदूत फिर्ता सम्बन्ध हुन त धेरै मान्य सदस्यले राजदूत बारे राख्नु भएको छ, त्यो संयोग मात्रै थियो। राजदूतको बारेमा क्याबिनेटबाट सिफारिस गर्दैमा त्यही दिन राजदूत हट्ने भन्ने हुँदैन। एक महिना त हाम्रो कानुनको व्यवस्था अनुसार नै उहाँहरू रहन पाउनुहुन्छ। त्यसकारण यो विषय त्यस्तो नभएको भए हुन्थ्यो। प्रधानमन्त्री भारत भ्रमणमै जाने दिन भारतको राजदूतलाई पनि फिर्ता बोलाउने सिफारिस नगरेको भए हुन्थ्यो भन्ने तर्क त छ, त्यो तर्कलाई त म मान्छु, तर त्यो नियोजित भने बिल्कुल होइन, यो संयोग मात्रै हो, म त्यो प्रश्न गर्न चाहन्छु। अर्को यो चुच्चे नक्साको त हामीले राष्ट्रिय सहमतिबाट यस सम्मानित सदनबाट सर्वसम्मत रूपले नक्सा पारित पनि गर्यौं। जग्गा फिर्ता लिने बारे के भइराखेको छ भनेर राख्नु भएको छ। मैले ऐ भर्खरै जवाफ दिएको र अस्ति पनि यस सम्मानित सदनलाई मैले भनि नै सकेको छु, सीमा सम्बन्धी विषयमा पनि हामीसँग भएका द्विपक्षीय मेकानिजम मार्फत संवाद सुरु गर्न पर्यो। यो पटक मैले भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग पनि त्यो विषय समेत छलफल गरेर संवादबाट टुङ्ग्याउन आग्रह गरेको छु र मलाई विश्वास छ सकारात्मक ढङ्गले यो समस्याको समाधानको पहल हुन्छ। अर्को मान्य सदस्यले राख्नुभयो नेपालमा प्रधानमन्त्री छ कि छैन, रुसी सेनामा चाहिँ गएका नागरिकहरूको ल्याउन के भएको छ भनेर राख्नुभयो। यहीँ हुनुहुन्छ कि जानुभयो यो प्रश्न सोध्ने मान्ने? नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। त्यसो भएको हुनाले सरकारले पठाएर त रुसी सेनामा गएका त होइनन् नेपाली नागरिक। जे भए पनि नेपाली नागरिक रुसी सेनामा जानु र त्यहाँ युद्धमा मारिनु दुखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक, म अझ जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे मोर्चामा भएका नेपालीहरूसँग रुसी सेनाको मोर्चामा लडाइँ लड्दै गरेकासँग मैले फोनमा कुरा गर्ने गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नुहोला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु। फेरि पनि यो प्रश्न राखेकोमा धन्यवाद। त्यसकारण अब अर्को राजदूत लगायत सबै नियुक्तिहरू सहमति र समावेशी बनाउने हाम्रो मान्यता छ। कतिपय बेला त्यो मान्यता अनुसार हुन नसकेको कुरा म स्वीकार गर्न चाहन्छु र आउने दिनमा यसलाई गम्भीरतापूर्वक लिइनेछ। अर्को यो 14 महिलाहरूको बारेमा एकजना मान्य सदस्यहरूले उठाउनु भएको छ। यो विषयमा सरकार गम्भीर छ र गम्भीर कूटनैतिक पहल सुरु गरिएको जानकारी पनि गर्न चाहन्छु। र रुसी सेनाको फेरि पनि म अर्को मान्य सदस्यहरूले पनि राख्नु भएको छ, उहाँहरूलाई फिर्ता ल्याउनको निम्ति रुस स्थित नेपाली दूतावासबाट नेपाल स्थित रुसी दूतावाससँग र अनि सम्बन्धित अरूहरूसँग पनि लगातार छलफल भइराखेको छ। युक्रेनमा समातिएकाहरूलाई छुटाउने बारेमा पनि सरकारले गम्भीरतापूर्वक पहल गरिरहेको म जानकारी गराउन चाहन्छु। राजदूत नियुक्तिका सम्बन्धमा धेरै मान्य सदस्यहरूले उठाउनु भएको छ। एउटा कुरा के हो भने अहिलेसम्म हाम्रो परम्परा भनौँ या प्रचलित मान्यता परराष्ट्र सेवाबाट 50%, राजनीतिक तर्फबाट 50% भन्ने स्थापित छ। हामी सबैले सहमति गरेर यसलाई बदल्न पनि सकिन्छ, तर अहिले नै सरकार एक्लैले बदल्न सक्ने स्थिति थिएन र छैन। त्यसकारण हामीले परराष्ट्र सेवाबाट गएकालाई उनीहरूको कार्यावधि रहँदासम्म चलाउने कुरा भएन र राजनीतिक नियुक्तिमा गएकाहरूको बारेमा मात्रै हामीले सिफारिस गर्ने गरेका छौँ। विगतमा पनि समीकरण चेन्ज भएपछि हप्ता दिनभित्रै चेन्ज गर्ने गरिएकै त छ। हामीले फर्मल लजिक मात्रै नगरौँ भनेर म मान्य सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु। तपाईँ हामी सबैले बुझेकै त छौँ, तर यो पटक मैले बरु हप्ता दिनभित्रै फिर्ता ल्याउनु भन्दा देशको राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति सबै कारणले हामीले विदेशी लगानी भित्र्याउनको लागि ठुलो लगानी सम्मेलन गर्दैछौँ। राजदूतहरूलाई त्यसको जिम्मा दिइएको छ भने लगानी सम्मेलन सम्पन्न नहुँदासम्म र यो प्रक्रियाले एउटा प्रारूप नलिँदासम्म राजदूत फिर्ता लिने हतार गर्नु हुँदैन भनेर झन्डै 3 महिना तिनै राजदूतहरूलाई हामीले सहज ढङ्गले लगानी सम्मेलन लगायत देशभित्रका अरू कामहरूमा सहयोग गर्न निर्देशन दिइ नै राख्यौँ, अपिल गरि नै राख्यौँ। यो पक्ष पनि विचार गर्न म मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। अब 50% राजनीतिक नियुक्ति मध्ये भागबण्डा भन्ने शब्द बडो नमिठो लाग्छ। त्यही यो भागबण्डा भन्ने शब्दबाट चाहिँ हाम्रो सबै नियुक्ति सिफारिसहरू अलग हुन् भनेर मैले युनिभर्सिटीका सन्दर्भमा खास गरी त्रिभुवन विश्वविद्यालयको कन्भोकेसनको एउटा कार्यक्रममा अबदेखि भागबण्डाबाट होइन, मेरिटको आधारमा मात्र चाहिँ पदाधिकारी नियुक्ति गर्ने सिस्टमलाई अगाडि बढाउनु पर्छ भने र त्यही अनुसार गर्न जमर्को गरिएको छ। अहिले पनि भागबण्डा शब्द नभनिकन हामी सबैलाई थाहा छ, अहिले पनि र हिजो पनि हामी सत्ता समीकरणमा त हामी प्राय सबै छौँ कुनै न कुनै रूपमा। आफू समीकरणमा हुँदा भागबण्डा नहुने, अर्को समीकरण भयो भने भागबण्डा हुने भन्ने भाष्य पनि त्यति उचित र नैतिक भाष्य हुन्छ जस्तो मलाई लाग्दैन। मैले अघिल्लो पटक जति बेला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला र म आफै प्रधानमन्त्री भएको बेलामा पनि राजदूत नियुक्तिका सन्दर्भमा कुनै पार्टी विशेषको कुरा नभइकन पार्टीले प्रस्तुत गर्दा मेरिटको आधारमा योग्य मान्छे प्रस्तुत गर्नु पर्यो, ताकि त्यसले देशको प्रतिष्ठाको लागि पनि अन्य कामहरूमा पनि राम्रो योगदान गर्न सकोस् भनिएको थियो। र अघि यहाँ एकजना मान्य सदस्यहरूले केही नाम लिनुभयो, भारतको, अमेरिकाको, बेलायतको। मैले त्यति बेला नेपाली कङ्ग्रेसका सभापतिलाई धन्यवाद भनेको थिएँ, तपाईँले योग्य मान्छे दिनुभयो। तपाईँको नेपाली कङ्ग्रेसका मान्छे हुन् कि होइनन् भन्ने कुरा मुख्य होइन, तपाईँले दिएका तपाईँ निकटका यी भन्दा योग्य सायद छैनन् होला, thank you very much भनेको थिएँ मैले। र अहिले पनि मैले साथीहरूसँग कुरा गर्दा योग्य मान्छे दिन पर्यो, मेरिटको आधारमा दिन पर्यो भनेको हो। अब कति मेरिटमा परे परेनन्, कतिको मेन पावरसँग छ भन्ने जो प्रश्न उठेको छ, यो उठेको प्रश्नका सन्दर्भमा म सम्बन्धितहरूसँग गम्भीर रूपले छलफल गरेर यदि त्यहाँ केही कमी रहेछ भने सच्याइन्छ, यो विश्वास म यस सम्मानित सदनलाई दिलाउन चाहन्छु। र मेरिटकै आधारमा यो अगाडि बढोस् भन्ने हाम्रो धारणा पनि म प्रष्ट रूपमा राख्न चाहन्छु। अर्को मान्य सदस्यहरूले प्युठानका 3 जना युवाहरू जो मारिएको बारे कुरा राख्नु भएको छ, मलाई लाग्छ त्यसको उत्तर मैले भनि नै सकेको छु।
म लगातार त्यसको निम्ति पहल गरिरहेको छु। मैले फेरि पनि कतिको मृत्यु भयो, कति घाइते छन् भन्ने तथ्याङ्क आफैले लडाईँको मैदानमा सम्पर्क गरेर सङ्कलन गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। त्यसलाई सकेसम्म छिटोभन्दा छिटो शवहरू ल्याउने र नेपालीहरूलाई फिर्ता ल्याउनेतिर हाम्रो पहल बढाइराखेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। साउदी अरबमा ज्यान गुमाएका मैले अघि पनि भने, केही कानुनी जटिलताले गर्दा केही ढिलो त पक्कै पनि भएको छ, तर सरकार गम्भीर छ र त्यहाँ नियोगलाई भनिएको पनि छ शवहरू यथाशीघ्र नेपाल ल्याउने व्यवस्था गर्नको लागि। र आज मान्य सदस्यहरूले जुन गम्भीरताको साथ यो प्रश्न उठाउनु भएको छ त्यसबारे सरकार अझ तदारुकताका साथ काम गर्ने विश्वास पनि दिलाउन चाहन्छु। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बारेमा केही मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ। मैले भनि नै सकेँ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने स्थिति देखियो भने त्यसलाई करेक्सन गर्नेतिर नै सरकार अगाडि बढ्दछ। विद्यार्थी र भिसाको कुरामा एकजना मान्य सदस्यले जसरी राख्नुभयो, माने विद्यार्थीलाई राजदूतलाई घर बोलाएर या आफ्नो कार्यालयमा बोलाएर विद्यार्थी लैदिन पर्यो भनेको अर्थमा तपाईँ मान्य सदस्यले प्रश्न राख्नुभयो। प्रश्न त्यस्तो थिएन। सरकारले सबभन्दा पहिला त ती विद्यार्थीहरू जो जाँच दिनको लागि जाने पहिला उनीहरूले पढिसकेका छन्, त्यसको निम्ति भिसाको आवश्यकता पर्यो, उनीहरूमाथि गलत आरोप लाग्यो भन्ने उनीहरूको भनाइ सुनिसकेपछि र सरकार त्यसमा कन्भिन्स पनि भएपछि नेपाली विद्यार्थीहरूलाई बडो चाहिँ लाञ्छित हुने खालको व्यवहार देखिएपछि नेपालीको आत्मसम्मानको लागि नेपाली विद्यार्थीहरू जो सेलेक्ट भइसकेका छन् अमेरिका गएर जाँच दिएर फेरि ती नेपालै फर्किने हुन्, तिनीहरू त्यो अमेरिका बस्ने विद्यार्थी पनि होइनन्। तिनको हक हितको बारेमा मैले राजदूतसँग कुरा गरेँ भन्दा विद्यार्थी पठाउन खोज्यो भन्ने आरोप त यो बिल्कुल गलत आरोप भयो भन्ने मलाई लाग्छ र मान्य सदस्यलाई यसलाई त्यही ढङ्गले बुझ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। नक्साको कुरा मैले अघि नै भनि नै सकेँ। अब सीमामा हुने गरेका विभिन्न खालका ज्यादतीहरू या त्यसको बारेमा नेपाली जनताले या नेपालमा चाहिँ भएका प्रतिवादहरू प्रतिरोधहरूबारे नेपाल सरकार गम्भीर छ र हाम्रो तर्फबाट त्यसै भएको हुनाले पनि मैले खालि हाम्रो नक्साको सम्बन्धमा चुचे नक्साको बारेमा मात्रै होइन, देशका विभिन्न भागमा सीमामा भएका गतिविधिहरू भारतीय सीमा सुरक्षा बलको तर्फबाट भएका गतिविधिहरूको बारेमा पनि छलफल गर्नको लागि भारतीय प्रधानमन्त्रीसँग द्विपक्षीय मेकानिजमहरू सबैलाई सक्रिय पार्न पर्यो। जहाँ जहाँ समस्या देखिएका छन् ती समस्या समाधान गर्दै अगाडि बढ्न पर्यो भनेर अपिल गरेको कुरा म फेरि एकचोटि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। बीआरआई सम्झौताबारे पनि मान्य सदस्यहरूले राख्नु भएको छ। बीआरआई सम्झौता म दोस्रोचोटि प्रधानमन्त्री भएको बेलामा अहिले भर्खरै एकजना मान्य सदस्य प्रकाश शरण महत जो त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यति बेला एमओयुमा हस्ताक्षर गरिएको हो बीआरआई सम्झौता अगाडि बढाउने बारे। त्यो एमओयु मात्रै थियो र अब मेरो गत साल म अहिले तेस्रो पटक प्रधानमन्त्री भएपछि चीन भ्रमणकै सन्दर्भमा यो विषयमा गम्भीर छलफल भयो र बीआरआईलाई अगाडि बढाउनको लागि इम्प्लिमेन्टेसन प्लान, त्यसलाई कार्यान्वयन गर्ने परियोजना योजनामा लाई अन्तिम रूप दिने र त्यसलाई हस्ताक्षर गर्ने बारेमा छलफल भयो। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु कि त्यति बेला जोइन्ट स्टेटमेन्ट संयुक्त वक्तव्यमा सकेसम्म छिटो बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिने र हस्ताक्षर गरिन्छ भन्ने कुरा त्यति बेला दुईटा प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्यमा स्पष्ट रूपमा उल्लेख गरिएको छ र अहिले अब यो बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अगाडि बढाउने बारे अन्तिम चाहिँ काम भइरहेको छ र मलाई लाग्छ केही समयभित्रै यसमा हस्ताक्षर हुन्छ। अहिले भर्खरै पनि फेरि चीनको एकजना उपविदेश मन्त्री विदेश सचिव स्तरको यहाँ हुनुहुन्छ। बाइलेटरल मेकानिजमको मिटिङ सायद आज चल्दैछ। यी सबै विषयमा पनि त्यसमा छलफल हुन्छ र म सम्मानित सदनलाई र केही मान्य सदस्यहरूलाई जो चिन्ता भएको म देख्छु, डेप्ट ट्र्याप अथवा ऋणको माखे साङ्लोमा नेपाल पर्ने हो कि भन्ने जो चिन्ता छ, सरकार त्यसमा प्रष्ट छ। हामी कुनै ऋणको माखे साङ्लोमा पर्ने छैनौँ। हाम्रो कोसिस हुनेछ ग्रान्टमा, अनुदानमा नै त्यस्ता परियोजनाहरू बीआरआई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकता कन्सेसनल लोन, एडिबी, वर्ल्ड ब्याङ्कै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ। हामी फेरि महँगो चाहिँ ब्याजमा ऋण लिएर तिर्न सक्ने स्थिति हाम्रो छैन। यो कुरा चिनिया पक्षलाई मैले बेजिङ जाँदा पनि स्पष्ट गरेको छु र अहिले पनि त्यो कुरा भइरहेको छ। त्यसकारण मान्य सदस्यहरूलाई र यो सम्मानित सदनलाई के विश्वास दिलाउन चाहन्छु भने हामी ऋणको माखे साङ्लोमा नपर्ने गरी नै यो परियोजनाहरू अगाडि बढाउने कुरामा स्पष्ट छौँ, स्पष्ट रहन्छौँ। अब अर्को एकजना मान्य सदस्यले राख्नु भएको छ भारतसँगै चीनसँगको सिमानाको, त्यो कुरा पनि मैले अघि आफ्नो वक्तव्य राख्दै गर्दा भनेको छु। चीनसँग पनि जहाँ जहाँ समस्या छन्, प्रश्न छन्, त्यसको समाधानको निम्ति पनि बाइलेटरल मेकानिजममा छलफल चलिराखेको छ। अब यो विषय जो चुचे नक्सासँग सम्बन्धित विषय छ, चुचे नक्सासँग सम्बन्धित विषयमा खास गरी लिपुलेखको विषयमा जसरी भारत र चीनको सम्झौता भएको छ 2 वर्ष अगाडि, त्यो विषयमा हामी सबैको ध्यान आकर्षित भएको छ। लिपुलेखको बारेमा चाहिँ चर्चा गर्दा नेपाललाई अलग गरेर चर्चा गर्नु उचित पनि छैन, वस्तुगत पनि छैन। यो ध्यानाकर्षण हामीले चीन सरकारसँग पनि र भारत सरकारसँग पनि गराइएको छ र त्यस्ता ठाउँ जो त्रिपक्षीय सीमाको प्रश्न छ त्यसमा सबैको सहमति आवश्यक हुन्छ र लिपुलेखको बारेमा चीन र भारतले मात्रै सम्झौता गर्नु उचित भएन भन्ने कुरा हामीले प्रष्टसँग राखेका छौँ। यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अर्को पनि फेरि मान्य सदस्यहरूले राजदूतकै सन्दर्भमा राख्नु भएको छ, कार्य सम्पादनकै आधारमा गरिने हो, मेरिटकै आधारमा गरिने हो। सत्ता समीकरणमा भएका दलहरूले कसैको नाम प्रस्तुत गर्यो भने निर्णय चाहिँ त्यही हुन्छ भन्ने छैन। निर्णय सरकारले गर्ने हो, क्याबिनेटले गर्ने हो। सबै कागजपत्र हेरेर उचित छ छैन भनेर निदो गर्ने अन्तत सरकारले नै हो। सरकारले गर्दा भागबण्डाको आधारमा होइन, उनीहरूको मेरिटको आधारमा गर्छ भन्ने कुरा म फेरि प्रश्न गर्न चाहन्छु। बीआरआई बारे अर्को मान्य सदस्यले राख्नु भएको थियो, त्यो मैले भनि नै सकेँ। पार्टीको भागबण्डा बारे भनेर अर्को मान्य सदस्यले राख्नु भएको थियो, त्यसको जवाफ पनि मैले दिइ नै सकेको छु। सार्क सम्मेलनबारे यो कुरा पनि मैले प्रश्न पार्नु नै थियो। म मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु, तपाईँले यो प्रश्न उठाइदिनु भयो। अहिले सार्कको नेपाल चेयर छ, नेपाल अध्यक्ष छ। हामी अध्यक्ष हुनुको नाताले छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्न पहल गर्नु र आफ्नो अध्यक्ष अर्कोलाई, अब हुने अध्यक्ष फेरि पाकिस्तानको हुने रहेछ रोटेसनमा, त्यसकारण हामीले अर्कोलाई हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारीभित्र छ। त्यसो भएको हुनाले अस्ति भारत भ्रमणमा जाँदा म साथै कानुन न्याय मन्त्री पदम गिरीजी पनि हुनुहुन्थ्यो। हामीले भारतीय परराष्ट्र मन्त्रीसँग बडो प्रष्ट शब्दमा सार्क सम्मेलन आयोजना गर्न समझदारी गर्न पर्यो र अगाडि बढ्न पर्यो भन्ने कुरा राखेका छौँ। र हामी अध्यक्ष हुनुको नाताले पनि, नेपाल यति बेला सार्कको चेयर हुनुको नाताले यो हाम्रो जिम्मेवारी छ छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्नु र आफ्नो जिम्मेवारी अर्कोलाई हस्तान्तरण गर्नु भन्ने कुरा राखिएको छ। उहाँहरूले, भारतले त्यसबारे जवाफ दिँदा केही जटिलता छन् भन्दै उहाँले त्यति बेला हामी त वातावरण सकारात्मक होस् भन्ने चाहेका छौँ, तर यहाँ शपथ ग्रहण चल्दै थियो, उहाँ मान्छे भारतीय मारिए भन्ने कुरा राख्नुभयो र यस्ता जटिलताले गर्दा अप्ठ्यारो परेको हो, फेरि पनि हामी वातावरणलाई सहज बनाउन कोसिस गर्छौँ भन्ने जवाब उहाँहरूको थियो। हामीले सार्क सम्मेलन छिटोभन्दा छिटो आयोजना गर्ने, आफ्नो अध्यक्षताको जिम्मेवारी पूरा गर्ने र हस्तान्तरण गर्नेतिर नै सरकारको ध्यान पनि छ, पहल पनि भएको कुरा म जानकारी गराउँछु। बीआरआई इपिजी मैले भनि नै सकेँ। अब फेरि अर्को मान्य सदस्यहरूले दलकै भागबण्डाको कुरा राख्नु भएको थियो, त्यसको जवाब पनि मैले पर्याप्त जवाफ दिइसकेँ भन्ने लागेको छ। यति भन्दै मेरो जवाफ दिने क्रम यहीँ रोक्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई केही समय रोस्टममै रहिदिन अनुरोध गर्छु, किनभने उहाँले फेरि आउनुपर्ने गरी कार्यसूची व्यवस्था गरिएको छ।
परराष्ट्र मन्त्रालयसँग सम्बन्धित जवाफ निर्णय अनुसार प्रधानमन्त्रीले नै दिनुपर्छ भनेर आवाज उठेपछि आज म सबभन्दा पहिला त्यही परराष्ट्र मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिन यहाँ उपस्थित भएको छु। माननीय उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ एसिया कोअपरेसन डायलगको 19औं मन्त्री स्तरीय बैठकमा भाग लिन जानु भएकोले विनियोजन विधेयक 2081 अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायहरूको लागि विनियोजित बजेट तथा कार्यक्रममाथि मान्य सदस्यहरूले उठाउनुभएका विभिन्न विषयहरूका सम्बन्धमा म स्पष्ट पार्न चाहन्छु। मान्य सदस्यहरूबाट अभिव्यक्त भएका परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धका महत्त्वपूर्ण विषयसँग सम्बन्धित चासो, सरोकार र सुझावका लागि सबभन्दा पहिला त म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। परराष्ट्र सम्बन्ध सञ्चालनको आधारको रूपमा परराष्ट्र नीति 2077 सङ्घीय संसदबाट समय समयमा सरकारलाई प्राप्त हुने मार्गनिर्देशनहरू, नेपाल सरकारको आवधिक योजना, वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेट तथा अन्तर्सम्बन्धित विषयगत नीतिमा रहेका परराष्ट्र नीतिसँग सम्बन्धित प्रावधान, अन्तर्राष्ट्रिय प्रचलन र अभ्यासहरू र व्यवहारबाट विकसित हुँदै आएका मूल्य तथा मान्यता, अन्तर्राष्ट्रिय कानुन र सन्धिबाट सृजित अधिकार र दायित्वलाई सरकारले आत्मसात गर्दै आएको छ। परराष्ट्र मन्त्रालयका लागि आर्थिक वर्ष 2081-82 का लागि जम्मा रु 6 अरब 77 करोड 45 लाख 94 हजार बजेट प्रस्तावित भएको छ। यसमा चालुतर्फ 5 अरब 93 करोड 75 लाख र पुँजीगततर्फ 83 करोड 70 लाख रहेको छ। मन्त्रालयको अधिकांश बजेट अनिवार्य दायित्वको रकम भुक्तानी गर्न आवश्यक हुन्छ। आगामी आर्थिक वर्षमा नेपाली दूतावास रियाद र क्यानबेरामा भवन निर्माणको काम सुरु गर्ने गरी बजेटको व्यवस्था गरिएको छ। अन्य मुलुकहरूमा रहेका जग्गामा समेत भवन निर्माण गर्ने विषय मन्त्रालयको प्राथमिकतामा रहेको छ। यसबाट राज्यलाई दीर्घकालीन रूपमा लाभ पुग्ने र देशको प्रतिष्ठा समेत बढ्ने अपेक्षा गरिएको छ। कार्यक्रम खर्चमा मन्त्रालयतर्फ रु 6 करोड 98 लाख र विदेश स्थित कूटनीतिक नियोगहरूमा 16 करोड 33 लाख बजेट छुट्याइएको छ। यो कार्यक्रम खर्च मूलत आर्थिक कूटनीति प्रवर्धनसँग सम्बन्धित रहेको अवगत गराउन चाहन्छु। विनियोजित बजेटको प्रभावकारी र औचित्यपूर्ण कार्यान्वयन गर्न गराउन परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु। आगामी वर्षको बजेट तथा कार्यक्रममा आर्थिक कूटनीति सञ्चालन गर्न विदेश स्थित नियोगहरूका लागि विनियोजित बजेट चालु आर्थिक वर्षको करिब 12 करोडबाट वृद्धि गरी करिब 16 करोड प्रस्तावित गरिएको छ। परराष्ट्र मन्त्रालयका पदाधिकारी तथा कर्मचारीबाट औचित्यपूर्ण, आवश्यक र निर्दिष्ट उद्देश्यका साथ विदेश भ्रमणहरू भएका छन्। उच्चस्तरीय भ्रमणहरूको समन्वय, संयोजन तथा व्यवस्थापन समेत परराष्ट्र मन्त्रालयले नै गर्ने गरेको छ। नेपालको अन्तर्राष्ट्रिय सीमाबारे सम्मानित सदन, मान्य सदस्यहरू, नेपाल सरकार र हामी सबै नै स्पष्ट र दृढ छौँ। यस विषयमा हाम्रो अभूतपूर्व राष्ट्रिय सहमति कायम भएको छ। मिति 2077 3/4 मा संविधानको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा रहेको नेपालको निशाना छाप अद्यावधिक गरिएको तथ्य हामी सबैलाई अवगत नै छ। नेपाल सरकार नेपाल भारतको सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत काली महाकाली नदीको पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा दृढ र स्पष्ट छ। भारत भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950 को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि तथा सम्झौताहरूलाई परिमार्जन र अद्यावधिक गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। भर्खरै भएको मेरो भारत भ्रमणको क्रममा पनि सीमा लगायतका सबै विषयमा विद्यमान संयन्त्रहरूलाई क्रियाशील बनाई सकेसम्म छिटो यी समस्याको समाधान गर्न मैले आग्रह गरेको छु र भारतीय प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा सबै मेकानिजमलाई अगाडि बढाउने सहमति गर्नुभएको छ। नेपाल भारत सीमा कार्य समूह नेपाल इन्डिया बाउन्ड्री वर्किङ ग्रुपले नेपाल भारत सिमानामा सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापन र मर्मतका साथै 10 गजा एवं क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएका छन्। 2080 साल पुस 19 मा सम्पन्न नेपाल भारत संयुक्त आयोगको 7औं बैठकमा दुवै पक्षले सिमानाको विषयमा छलफल गरेको र नेपाल भारत सीमाको बाँकी खण्डमा का काम चाँडोभन्दा चाँडो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भए अनुरूप परराष्ट्र मन्त्रालय मार्फत नेपाल भारत सीमा सम्बन्धी बोर्डर वर्किङ ग्रुपको 7औं बैठकका निम्ति भारतीय पक्षलाई कूटनीतिक माध्यमबाट पत्राचार भइसकेको छ। सीमापार अपराध न्यूनीकरणका लागि विद्यमान द्विपक्षीय संयन्त्रहरूलाई क्रियाशील पार्ने प्रक्रिया पनि अगाडि बढेको छ। त्यसैगरी नेपाल चीन बीच यदाकदा देखिने सीमा समस्याको समाधान गर्न द्विपक्षीय छलफल र सहमति हुँदै आएका छन्। गत 25 देखि 27 मार्च 2022 मा जनवादी गणतन्त्र चीनका स्टेट काउन्सिलर एवं परराष्ट्र मन्त्री महामहिम वाङ यीले गर्नुभएको नेपाल भ्रमणका अवसरमा दुई देशका परराष्ट्र मन्त्रीहरूबीच भएको द्विपक्षीय भेटवार्तामा आपसी परामर्शमा नेपाल चीन संयुक्त सीमा निरीक्षण सम्बन्धी कार्य अगाडि बढाउने सहमति भएको कुरा पनि म यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। माननीय सदस्यहरूले नेपाली नागरिकहरू विदेशी सेनामा भर्ती भएका भन्ने सम्बन्धमा उठाउनु भएको प्रश्नबारे सरकारको ध्यान आकर्षित पनि छ र यो विषयमा सरकार सधैँ नै गम्भीर रहँदै पनि आएको छ। नेपालले केही मित्र राष्ट्रहरूसँग विगतमा गरेका समझदारी अनुरूप परम्परागत रूपमा त्यहाँको राष्ट्रिय सेनामा नेपाली नागरिकहरू भर्ना हुँदै आएकोमा बाहेक विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन अनुमति दिने सम्बन्धी नेपाल सरकारको कुनै नीति नरहेको कुरा यहाँ पनि म स्पष्ट पार्न चाहन्छु। गोर्खा भर्ती सन् 1947 मा सम्पन्न त्रिपक्षीय सम्झौता बमोजिम भएको हो। यस सम्झौतालाई समय सापेक्ष तुल्याउन राष्ट्रिय सहमतिको आधारमा बेलायत सरकारसँग छलफल गर्नुपर्ने हुन्छ। यसमा सबैको साथ र सहयोग हुने म अपेक्षा गर्दछु। हामी सबैको साथ सहयोग भयो भने त्यो फलदायी परिणाम निकाल्ने गरी वार्ता गर्न सकिन्छ र गर्नु पर्दछ भन्ने म ठान्दछु। यस सम्बन्धमा मान्य सदस्यहरूबाट व्यक्त चासो र धारणा महत्त्वपूर्ण मार्गदर्शनका रूपमा रहने र सरकारको दृष्टिकोण मान्य सदस्यहरूको भन्दा फरक नरहेको कुरा पनि म स्पष्ट पार्न चाहन्छु। रुस युक्रेन युद्धका कारण मृत्यु भएका र बन्धक बनाइएका नेपाली नागरिकहरूको सम्बन्धमा मस्को स्थित नेपाली राजदूतावास र रुसी महासंघका काठमाडौँ स्थित राजदूतावासमा निरन्तर सम्पर्क, समन्वय र संवाद भइ नै रहेको म जानकारी गराउन चाहन्छु। यस विषयमा रुसी महासंघका विदेश मन्त्रीसँग उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले टेलिफोन वार्ता भएको र सकारात्मक छलफल भएको पनि म जानकारी गराउँछु। नेपालीहरूको रुसमा हुने आवागमन व्यवस्थित गर्नका लागि सुझाव पेश गर्न कार्यदल समेत गठन गरिएको छ र बन्धक बनाइएका नेपालीहरूका सम्बन्धमा युक्रेन सरकारसँग कूटनीतिक माध्यमबाट कुराकानी चलिरहेको जानकारी पनि म यस सम्मानित सदनलाई गराउन चाहन्छु। अक्टोबर 2023 मा इजरायलमा भएको हमासको आक्रमणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि नेपाल सरकारले इजरायल सरकार, मध्यस्थकर्ता कतार सरकार तथा दुवै पक्षको निकटस्थ छिमेकी राष्ट्र गणतन्त्र इजिप्ट सरकारसँग समेत अनुरोध गर्दै औपचारिक र अनौपचारिक बैठकमा समेत पहल भइरहेको जानकारी म गराउन चाहन्छु। नेपाली विद्यार्थीहरूले अमेरिकी दूतावासबाट भिसा पाउन असहज भएको सम्बन्धमा अमेरिकी राजदूतावाससँग छलफल भएको र दूतावासबाट यसमा सहजीकरण गरिने, सक्दो सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त भएको छ र आज बिहान मात्रै पनि मैले अमेरिकन राजदूतसँग यो विषयमा गम्भीर ढङ्गले कुरा उठाएको छु र राजदूतले यो विषय चाहिँ प्राइभेट इन्स्टिट्युसनसँग सम्बन्धित छ, सिधै सरकारले त्यो विद्यार्थीहरूको जाँच लिने इत्यादि गर्ने होइन, उनीहरूले भनेअनुसार हामीलाई केही कम्प्लिकेसन भएको हो, सरकारको तर्फबाट सकिने जति सहजीकरण गर्ने वचनबद्धता उहाँले मलाई आज बिहान मात्रै व्यक्त गर्नुभएको कुरा पनि म जानकारी गराउँछु। नेपालले विभिन्न देशहरूमा नियोगहरू स्थापना गर्दा छिमेकी राष्ट्रहरू, ठूलो सङ्ख्यामा नेपालीहरूको उपस्थिति रहेका देशहरू, द्विपक्षीय व्यापार, लगानी, पर्यटन लगायतका आर्थिक सम्बन्धको अवस्था र सम्भाव्यता रहेका देशहरू, विभिन्न महादेशका राजनैतिक, आर्थिक तथा सामरिक रूपले महत्त्व राख्ने राष्ट्रहरू तथा भौगोलिक प्रतिनिधित्व आदिका आधारमा नियोगहरू स्थापना हुँदै आएका छन्। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाल फर्कन सहजीकरण गर्ने कार्यलाई नियोगहरूले उच्च प्राथमिकतामा राखेका छन्। वैदेशिक रोजगारीलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई अभिमुखीकरण गरिएको छ। विदेशमा हुने मृत्यु तथा कानुनी सजायका सम्बन्धमा ती देशहरूको कानुन बमोजिम प्रहरी अनुसन्धान तथा न्यायिक निरूपणमा केही समय लाग्ने भएकोले नेपाली नियोगले शव पठाउने तथा क्षतिपूर्तिको रकम दिलाउन कतिपय अवस्थामा केही ढिला पक्कै पनि भएको छ। अन्यथा नियोगहरूबाट यस प्रकारको सेवा 24 घण्टा प्राप्त हुन सक्ने गरी व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छु। हाल केही नियोगहरूमा टेलिफोन सेवाका अतिरिक्त हटलाइन सेवाका साथै वेबसाइट र सामाजिक सञ्जाल लगायतका माध्यमबाट सहज सम्पर्कको व्यवस्था पनि मिलाइएको छ। साउदी अरब लगायतका केही नियोगमा सेल्टर होमको व्यवस्था गरिएको छ र नियोगहरूले प्रत्यक्ष तथा अनलाइन माध्यमबाट नेपाली कामदार लक्षित मनोपरामर्श सम्बन्धी कार्यक्रम समेत सञ्चालन गर्दै आएको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। राहदानी विभागले राहदानी सेवालाई थप छिटो छरितो र सेवाग्राही मैत्री बनाउन पहल गरिएको छ। राहदानी वितरण अझ सहज, सरल र व्यवस्थित बनाउन प्रयत्न जारी छ। विदेशमा रहेका नेपालीको हक हितलाई ध्यानमा दिँदै राहदानी तथा कन्सुलर सेवालाई प्रविधिमा आधारित बनाइएको छ। राजदूतावास नभएका देशहरूमा विद्युतीय राहदानी आवेदन सङ्कलन र वितरणका लागि घुम्ती सेवा सञ्चालन गर्ने व्यवस्था पनि मिलाइएको छ। हाल 41 जिल्लाका 41 जिल्ला प्रशासन कार्यालयहरू र 115 स्थानीय निकायहरूबाट कन्सुलर अनलाइन सेवा उपलब्ध हुने गरी सहकार्यको सुरुवात गरिएको जानकारी पनि म गराउन चाहन्छु। स्थानीय तहबाट जारी हुने कागजातहरू अनलाइन प्रणालीमा लैजान राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। परराष्ट्र मामिला र कूटनीतिका विविध पक्षहरूमा अध्ययन, अनुसन्धान र प्रकाशन गर्न तथा कूटनीतिक कर्मचारीहरूको लागि तालिम प्रदान गर्ने संस्थाको रूपमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई सुदृढ तुल्याउने तथा यसलाई साधन स्रोत सम्पन्न गर्दै लैजान मन्त्रालय क्रियाशील रहेको छ। देशको सर्वोपरि हित हुने गरी विदेश स्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा परराष्ट्र मन्त्रालय प्रतिबद्ध छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को दफा 8 बमोजिम नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ। राजदूतहरूको नियुक्तिमा राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीति र निरन्तरता दिइएको छ। देशको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति अवलम्बन गरिएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित र पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाइने विश्वास व्यक्त गर्दछु। अहिले नियुक्त गर्ने भनेर क्याबिनेटबाट अगाडि आएका राजदूत सम्बन्धी अन्ततः हामी यहाँ सुनवाई समिति मार्फत पनि र अन्य सबै कागजातहरू हेरेर मात्रै त्यसलाई अन्तिम रूप दिइने जानकारी पनि म गराउन चाहन्छु। विनियोजन विधेयकमा परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथि मान्य सदस्यले राख्नुभएका प्रश्न तथा जिज्ञासाहरूको बारेमा मैले जवाफ दिइ नै सकेको छु। तसर्थ खर्च कटौतीको प्रस्ताव राख्नुहुने मान्य सदस्यहरूलाई आफ्नो प्रस्ताव फिर्ता लिई विधेयक पारित गर्न सहयोगका लागि पनि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।